भुन्टी सिरियल रिभ्यू नयाँ भागमा के हुँदैछ? के साँच्चै भुपेन्द्रले भुन्टीलाई डिभोर्स दिन लागेका हुन् त? अनि अचानक भुपेन्द्रको जीवनमा आएको त्यो नयाँ केटी आखिर को हुन् त उनी? के उनले भुपेन्द्रलाई फसाउन खोजेकी हुन् कि भुपेन्द्रकी असली श्रीमती बन्न खोजेकी हुन्? भुपेन्द्रको कोठामा को ल्याएर आयो र अब के हुन्छ त भुपेन्द्रको जीवनमा? यही सबै कुरा आजको भिडियोमा पुरै बताउनेछौँ, त्यसैले अन्तिमसम्म हेर्न नबिर्सनुहोला। भुन्टी र भुपेन्द्रबीचको झगडा भइसकेपछि भुन्टीलाई सम्झाउन टोक्लेले आफ्नै घर लगेका छन्। त्यही बेला भुपेन्द्रले भनेका छन्, अब म भुन्टीसँग बस्दिन। र त्यसपछि उनी अर्को केटीसँग होटलमा गएर एक रात बिताइसकेका छन्। अब भुपेन्द्रले भुन्टीलाई डिभोर्स दिएर नयाँ केटीसँग जीवन बिताउने सोच बनाइसकेका छन्। तर के यो निर्णयले भुपेन्द्रलाई सुख दिनेछ त? आफ्नी असल श्रीमती भुन्टी हुँदा पनि यसरी बिग्रिनु राम्रो कुरा होइन। त्यसैले भुपेन्द्रका दाइले भनेका छन्, जसरी भए पनि भुपेन्द्रलाई सम्झाउनेछु र नभए कानुनी कारबाही नै गर्नेछु। भुन्टी अचानक भुपेन्द्रको घरमा आइपुग्दा भुपेन्द्र त दङ्गै परेका छन्। तर प्रश्न उठ्छ, भुन्टी कसरी आइन् र उनलाई को ल्याएर आयो? हामीले हेर्दा लाग्छ भुन्टीलाई भुपेन्द्रका दाइले नै ल्याएका हुन सक्छन्। अब भुन्टी घरमा फर्किएपछि के होला? के भुन्टी आफ्नो पेटको बच्चाबारे भुपेन्द्रलाई बताउने छिन्? तर भुपेन्द्रले त्यो कुरा सुनेर पनि मन परिवर्तन गर्लान् जस्तो देखिँदैन। यो सब हेर्दा लाग्छ अब भुन्टी र भुपेन्द्रबीच पुनः मिलन सम्भव छैन। त्यसैबीच भुपेन्द्र बाहिर अर्को केटीसँग सम्बन्धमा छन्। तर त्यो केटी को हुन्? के उनी भुपेन्द्रका दुश्मनहरूले पठाएको जाल हो? यदि फेरि पनि भुपेन्द्र दुश्मनको फन्दामा परे भने यो पटक उनलाई उम्किन सजिलो हुनेछैन। त्यसैबीच कुमारीले आफ्नी छोरी भूमिकाको बियाह धुमधामसँग गर्न चाहन्छिन्। तर घरमा पैसा नहुँदा र जेठो छोरा बुहारीले सहयोग नगर्दा समस्या बढ्दै गएको छ। भुपेन्द्रले पहिले व्यापारमा घाटा खाँदा जेठा दाजु र भाउजूको सम्पत्ति समेत डुबाएकाले उनीहरूले अब भूमिकाको विवाहमा सहयोग गर्न चाहिरहेका छैनन्। अब भुपेन्द्रले आफ्नो जीवन सुधार्ने कि फेरि गल्ती दोहोर्याउने? र भुन्टी, के उनले अन्तिम पटक माफ गर्नेछिन् त? यी सबै कुरा पत्ता लगाउनको लागि अर्को भाग आउँदासम्म हाम्रो च्यानलसँग जोडिएर रहनुहोस्। फेरि पनि यस्तै रोचक भिडियो लिएर तपाईहरू सामु उपस्थित हुनेछौँ। अहिलेलाई बिदा लिँदै धन्यवाद।